हनुमान चालिसा, जो यह पढे हनुमान चालिसा, यसको साक्षी हुनुहुन्छ अरे। को? गौरीसा भनेको छ नि, साक्षी गौरीसा। जसले हनुमानजी पाठ गर्छ उसलाई सिद्धता प्राप्त हुन्छ अरे। को छ साक्षी? गौरी माता। म साक्षी बस्छु भन्नुहुन्छ गौरी माताले। जसले हनुमानजीको पाठ पारायण गर्छ प्रतिदिन, त्यसको म साक्षी छु, त्यसले सिद्धता प्राप्त गर्छ। भूत प्रेत निकट नहीं आवे हनुमानजीको नाम सुन्दा मात्र पनि भूत प्रेत छेउछाउ पनि आउँदैन। कस्तो पावन पवित्र नाम, जो अष्ट चिरञ्जीवीमा एक चिरञ्जीवी हनुमानजी महाराज यहीँ हुनुहुन्छ, यही भूमिमा हुनुहुन्छ, जीवित हुनुहुन्छ। आज उहाँको जन्म जयन्तीको अवसरमा यो दिव्य कथाको रसस्वादन गर्ने अवसर प्राप्त भयो। आउनुहोस्, आजको कथालाई हामी हनुमान चालिसाबाट नै सुरुवात गर्छौँ। सो हनुमान चालिसा हामी आज सबैले अघि अघि सँगसँगै, म सँगसँगै सबैले वाचन गर्नुहोला है, किनभने हनुमान चालिसाको पाठले मात्र पनि, जसले हनुमान चालिसा पकेटमा गोजीमा बोकेर हिँड्नुहुन्छ नि, उसको अकाल मृत्यु कहिले हुँदैन भनेपछि। हनुमानजी सङ्कट मोचन हुनुहुन्छ, हुन लागेको सङ्कटलाई पनि मोचन गर्ने। त्यही भएर हनुमानजी महाराज जो साक्षात कलियुगको देवताको रूपमा हामीले यही मात्र प्राप्त गर्छौँ। त आउनुहोस् सबैले मिलेर हनुमानजीको आज चालिसाद्वारा, फेरि आजको दिन शनिबारको दिन पनि छ, ल हेर्नुहोस् त कस्तो दिन जुरेको है। राइटर परिवारले त सायद राम्रै हेरेर गर्नुभएको छ कथा। रामनवमीबाट सुरु, एकादशी बिचमा, अनि त्यसमा नयाँ वर्षको दिन भगवानको आगमन, जन्म उत्सव, अनि आज हनुमान जयन्ती बडो धुमधामको साथमा गर्दै हुनुहुन्छ। सबैले गुणगान गरौँ। श्री गुरु चरण सरोज रज, निज मनु मुकुरु सुधारी, वरनौ रघुवर विमल जसु, जो दायक फल चारि। बुद्धिहीन तनु जानिके, सुमिरो पवन कुमार, बल बुद्धि विद्या देहु मोहि, हरहु कलेस विकार। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बल धामा, अंजनी पुत्र पवन सुत नामा। सबैले मिठो मिठो तालीको साथमा। महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन बरन विराज सुवेशा, कानन कुंडल कुंचित केसा, हाथ वज्र ध्वजा विराजे, कांधे मुज जनेऊ साजे, शंकर सुवन केसरी नंदन, तेज प्रताप महा जगवंदन।
विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन बरन विराज सुवेश, कानन कुंडल कुंचित केसा, हाथ वज्रारु ध्वजा विराजे, कांधे मूज जनेऊ साजे। शंकर सुवर्ण केसरी नंदन, तेज प्रताप
विद्यावान गुणी अति चातुर, राम काज
काम काज सीता मन बसिया। सूक्ष्म रूप धरि सिंहि दिखावा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे,
रामचंद्र के काज सवारे। लाए सजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति किन
बहुत बड़ाई, तुम मम प्रिय भरत ही सम भाई। सहस बदन तुमरो यस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित
ईशा। जम कुबेर दिक्पाल
जहाते,
कवि कोविद
कही सके कहाते। तुम उपकार सुग्रीव ही कीना, मिलाए राजपद दीना।
राम
तुम्हरो मंत्र विभीषण माना,
लंकेश्वर
भय सब जग जाना।
जुग
सहस्र जो जन पर भानु, लील्यो ताहि मधुर फल जानु।
मिठो मिठो तालीको साथमा। प्रभु मुद्रिका मेरी मुख
माही, जलधि लांघ गए अचरज नाही।
दुर्गम
काज जगत के जेते, सुगम अनुग्रह तुम्हारे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी सरना, तुम रक्षक काहू को डरना।
आपन तेज
समारो आपे, लोक हांकते कापे।
तीनों भूत
पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नाशे रोग हरे सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे।
सब पर राम तपस्वी
राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग परताप तुम्हारा, हे प्रसिद्ध जगत उजियारा।
साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नव निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुबर पुर जाए, जहाँ जन्म हरि भक्त कहाई। और देवता चेतन धरही, हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो सत बार पाठ कर कोई, छूटहि बंदी महा सुख होई। जो यह पढ़े हनुमान चालीसा, होए सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजे नाथ हृदय महाडेरा। कीजे नाथ हृदय महाडेरा। पवन तनया संकट हरना, मंगल मूर्ति रूप। राम लखन सीता सहित, हृदय बसहु सुर भूप। सियावर रामचंद्र की जय, पवन पुत्र हनुमान की जय। ओ दीन दयाल बिरज संहारी, हरो नाथ मम संकट भारी। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम। ओ मंगल भवन मंगलहारी, द्रवउ दशरथ अजर बिहारी। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय।
हनुमंत जी महाराज को श्रीमद् भागवत महापुराण को
जय। जय।
आज अत्यंत पावन पवित्र दिन हनुमान जी महाराज यस धराधाममा अञ्जनी पुत्रको रूपमा पाल्नु भएको दिन र आज यस पावन दिनमा हामी षष्ठम दिवसको कथा बडा धुमधामसँग श्रवण गर्दैछौँ। भगवानको कथा अति पावन पवित्र त छ नै, जति रसपान गरे पनि मन आनन्द यति दिलाउँछ कि अझ पान गरौँ, अझ पान गरौँ, रसिक बनाइदिन्छ, प्यासी बनाइदिन्छ। अझ पान गरौँ, मन भरिएको छैन, अझ पिउँ, त्यस्तो भावना जागृत गराउँछ यो कथा। आउनुहोस् अब दिव्य कथामा आनन्द उठाउँ। पूर्व प्रसङ्गमा हामीले श्रवण गर्यौँ भगवानले 6 दिनको हुँदा पुतनाको उद्धार कसरी गर्नुहुन्छ, अनि पछि षष्ठासुर तृणावर्त जस्ता दैत्यहरूको उद्धार गर्नुभयो। गर्ग गुरुले आएर नामाङ्करण संस्कार गर्नुहुन्छ। बडो प्रेमले भगवानले भोग लाग्नुभयो, खीर पान गरिदिनु भयो। त्यो महाभोग प्रसाद गर्ग गुरुले पान गर्नुहुन्छ। भगवानले सुन्दर माखन चोरी लीला गर्नुभयो। तब ब्रह्माजीको मोह हटाउँदै गोपिनीहरूलाई मायारूपी चिरहरण गर्नुभयो। तत्पश्चात ब्राह्मणका पत्नीहरूमाथि कृपा वर्षाउँदै ब्रजवासीहरूले गर्ने पूजा इन्द्रको पूजालाई हटाएर श्री गिरिधर गोवर्धन महाराजको पूजन गराउनुहुन्छ, जो मानसी गङ्गा बगाउनुहुन्छ। भगवानले मानसी गङ्गाद्वारा गिरिधरको स्नान गराउनुहुन्छ, दूध अर्पित गराउनुहुन्छ। 56 भोग अर्पित गराउँदा स्वयं गिरिधर महाराज प्रकट भएर भोग लाग्नुहुन्छ। र यहाँ जब भोग लाग्नुभयो उता नारदजी पुग्नुभएछ इन्द्रलोकमा। इन्द्र महाराजलाई गएर भन्नुहुन्छ, महाराज इन्द्र, ब्रजधाममा त एक 7 वर्षको बालकले हजुरको पूजा गर्ने ठाउँमा गिरिधर गोवर्धन महाराजको पूजन गराइदिनु भयो। तब इन्द्रलाई बडा क्रोध आउँछ। तब त्यो 7 वर्षको बालकको यति घमण्ड, आज म ब्रजधाम बगाइदिन्छु। सामवर्तक नामको बादललाई बोलाउनुहुन्छ, जो प्रलयकालमा पानी वर्षाउँछन्, उसको एक थोप्पा पानी पनि हात्तीको सुँड बराबर हुन्छ। घनघोर वर्षा गराउनको लागि सामवर्तक नामको बादललाई बोलाएर वर्षा गराउन लागे ब्रजधाम। जब ब्रजधाममा वर्षा भयो, सबै ब्रजवासीहरू गोप गोपिनीहरू कन्हैया कन्हैया कन्हैया, अब तिम्रो भगवानको पूजा गर्न लाग्यो, तिम्रै भगवानलाई बचाउन पनि लगाऊ। तब आज भगवान भन्नुहुन्छ, डराउनु पर्दैन, जुन भगवानको पूजा गर्यो उनीले तिमीहरूको रक्षा गर्छन् भनेर पैठ गाउँमा, वृन्दावनको पैठ गाउँमा भगवानले गिरिधर गोवर्धन महाराजलाई धारण गर्नुहुन्छ। बोल्नुहोस् गिरिधर गोवर्धन महाराजको, कृष्ण कन्हैयालालको।
हो।
जब भगवानले गिरिधर धारण गर्नुभयो, सबै गोप गोपी आउँछन्, आफूसँग भएका लाठी लगाएर टेको लगाउन लागे, वरिपरि टेको लगाए सबैले। टेको लगाएपछि भगवानले आफ्नो हातको कान्छी औँलाले गिरिधर धारण गर्नुभएको छ, सबैभन्दा सानो औँलाले। आजकल धेरै व्यक्तिहरू भगवानसँग आफूलाई तुलना गर्छन्। हेर्नुहोस्, कोही पनि गुरु यदि म भगवान हुँ भन्छ भने सम्झिनुहोस्, त्योभन्दा मूर्ख अरू कोही पनि छैन। सुन्नुभयो? कोही पनि महाराज आएर हजुरलाई मै हुँ भगवान भन्छ भने त्योभन्दा ठुलो मूर्ख कोही छैन। किनभने भगवानसँग मनुष्य कहिल्यै तुलना हुनै सक्दैन। उसले पठाएको एउटा दूत हुन सक्छ, उसले भगवानले पठाएको कर्म गर्न पठाएको, सत्कर्म गर्न पठाएको कोही व्यक्ति हुन सक्छ, तर भगवान हुनै सक्दैन। भगवान हुन्थ्यो भने त भगवानले कस्तो कस्तो कर्म गर्नुभयो। 7 कोषको लम्बे चौडे, 7 कोष, एक कोषमा 3 किलोमिटर हुन्छ, 7 कोष भनेको 21 किलोमिटर हुन्छ परिक्रमा लगाउँदा। त्यो 21 किलोमिटर अग्लो चौडोलाई कान्छी औँलामा धारण गर्नु सानो कुरा छ। कति वर्षको बालक? 7 वर्षको बालक। अनि भगवानसँग तुलना गर्नेले एउटा किताब उठाएर देखाउनु एक दिनभरि, केही ठुलो चाहिँदैन, एउटा किताबलाई दिनभरि पुस्तकलाई उठाएर देखाउनु। त्यो गर्न जब असमर्थ छ भने धेरैले तुलना गर्नुहुन्छ क्या। भगवानले त 16,108 विवाह गरे, म पनि दुईटा विवाह गर्न किन हुँदैन? ए बाबा, भगवानले 16,108 विवाह 16,108 रूप बनाएरै गर्नुभयो। यहाँ आउँछ कथा प्रसङ्गमा। त्यतिवटा महल बनाउनु भयो, प्रत्येक महलमा प्रत्येक रानीसँग भगवान हुनुहुन्थ्यो। अब हजुर पनि दुईटा रूप बनाउन सक्नुहुन्छ भने गर्नुहोस् न, क्षमता हुनु पर्यो पहिला भित्र। यहाँ होइन भने एउटालाई खुसी बनाएर राख्ने। यहाँ भगवानसँग आफ्नो तुलना कहिले हुनै सक्दैन। 6 दिनमा विष पान गर्न सक्ने बालक त यहाँ आज भगवानले 7 दिन 7 रात 7 वर्षको उमेरमा 7 कोषको लम्बे चौडे हेर्नुहोस् कति सुन्दर छ। भागवत कथा हुँदैछ कति दिनको? 7 दिनको। परीक्षितको आयु छ कति दिनको? 7 दिनको। भगवान हुनुहुन्छ अहिले कति वर्षको? 7 वर्षको। कति दिन उठाउनु भयो? 7 दिन। कति रात? 7 रात। कति कोष लम्बे चौडे? 7 कोष। हामी जन्मिने पनि यही 7 दिनभित्र, मर्ने पनि यही 7 दिनभित्र हो, आइतबारदेखि शनिबारभित्र। यहाँ भगवानले कति सुन्दर बात बताउनुहुन्छ। हामी भित्र पनि 7वटा चक्र हुन्छ, ध्यान गर्ने व्यक्तिले त्यो 7 चक्र जगाउने यही 7 दिन। हेर्नुहोस् त, 7को महिमा कति धेरै छ। रङ हुन्छ 7, सप्तरङ्गी। हर चिजमा यो 7को महिमा बडो छ। र आज भगवानले 7 दिन 7 रातसम्म जब गिरिधर धारण गर्नुभयो, मैयाले हर प्रहरमा भोजन बनाएर ल्याउनु भएछ। एक दिनमा 4 प्रहर हुन्छ, एक रातमा 4 प्रहर हुन्छ। प्रत्येक प्रहरमा मैया भोजन बनाएर ल्याउनुहुन्थ्यो। भगवान भन्नुहुन्थ्यो, मैया 7 दिन पुरा होस् अनि म एकैचोटि पान गर्छु। प्रत्येक प्रहरमा भोजन बनाउँदै राख्दै बनाउँदै राख्दै गर्दा 7 दिनमा 56 प्रहर भए। 56 प्रहरमा 56वटा भोग भएछन्। र भगवानले एकैपटक 56 भोग लागेको कारण यहीँदेखि गिरिधरलाई 56 प्रकारको भोग लगाउने चलन छ। गिरिधर महाराजलाई 56 भोग लगाउने चलन यहीँदेखि आयो। तब उता इन्द्रले पानी वर्षाए, सात यता पानी वर्षाएर जब बादल फर्किएर जान्छन्, महाराज मैले 7 दिन पानी वर्षाएँ तर ब्रजमण्डलमा त केही पनि अप्ठ्यारो गाह्रो परे जस्तो लागेन। किन? खै सबै ब्रजवासीहरूलाई त त्यो 7 वर्षको बालकले रक्षा गर्यो रे। तब इन्द्र महाराज को रहेछ त यस्तो बालक, यो अभूतपूर्व छ, यस्तो बालकलाई हेर्न भनेर जान्छु भनेर जाँदा त यता ब्रजवासीहरूले जब पानी रोक्यो तब कन्हैयालाई सोध्छन्, कन्हैया यो 7 दिन 7 रातसम्म तिमीले कसरी धारण गर्न सकेको यत्रो गिरिवर? भन्दा भगवान भन्नुहुन्छ, कछु माखन काबल। सुन्नुहोस् है कति मिठो छ। थोरै चाहिँ तिमीहरूको घर घरमा गएर माखन चोर्थे नि, त्यो माखन चोरेको बल हो। कछु माखन काबल कछु गोपन करी सहाय। थोरै चाहिँ यी गोपीहरूले सहायता गरे नि टिको लगाएर। भगवान आफूलाई भगवान भनेर जताउन चाहनुहुन्न कि थोरै तिमीहरूले तिमीहरूको घर घरमा गएर चोरेर खाएको माखनको बल, थोरै थोरै चाहिँ यो गोपीहरूले सहायता गरेको, र मूल चाहिँ श्री राधे जू की कृपा से मैंने गिरिवर लिहो उठाया। राधारानीको कृपाले, श्री राधा नभएको भए आज यो गिरिवर पनि उठ्दैन थियो। शक्ति प्रदायिनी। हेर्नुहोस्, नारायणको चरण त लक्ष्मी दबाउनुहुन्छ, तर ब्रजधाममा यो चलन छ कि स्वयं कन्हैया राधारानीको चरण दबाउनुहुन्छ। श्री राधा कृष्ण पनि राधा नामले प्रसन्न हुनुहुन्छ। हामी त राधा कृष्ण प्रसन्न गर्न राधा नाम जप्छौँ। जो राधा मात्र जप्दछ पनि जहाँ राधा र कृष्ण दुवै प्रसन्न हुन्छ। तब इन्द्र महाराज सुनिरहनु भएको छ, सबै ब्रजवासी भन्छन्, नन्द बाबा यो तिम्रो छोरो छ नि, यो तिम्रो छोरो होइन, यो त साक्षात नारायण स्वरूप छ। तिमी गोरो, नन्द यशोदा माता गोरी, अनि यो श्याम चाहिँ किन कालो जन्मियो त, श्याम वर्ण किन जन्मियो? तब तुरुन्त नन्द बाबाले कुण्डली खोजेर ल्याउनु भएछ। कुण्डलीमा स्वयं लेखेको थियो कि हे नन्द बाबा, तिम्रो यो पुत्र स्वयं साक्षात श्री नारायणको स्वरूपमा आएको छ र उनै बराबरको छ। तब त ब्रजवासीहरू बडा प्रसन्न भए। तब त्यति बेला इन्द्र महाराज आएर यहाँ माफी माग्नुहुन्छ कि प्रभु मबाट गल्ती भयो, मैले हजुरलाई चिन्न सकिनँ। जब इन्द्र महाराजलाई थाहा भयो कि सामवर्तक नामको बादलले वर्षाएको पानी त ब्रजधाममा थोरै थोरै मात्र आइपुगेछ, सबैभन्दा माथि भगवानले आफ्नो चक्रलाई आदेश दिनुभएछ तातो तावाको भाँती घुम्नु भनेर। त्यो तातो तावामा जति पानी पर्थ्यो त्यो सबै बाफ बनेर उठ्थ्यो। बीचको छेदबाट जुन जल झर्थ्यो त्यो झरेको जललाई अगस्त्य नाम गरेको ऋषिले पान गर्नुभयो। जब भगवान राम बनेर आउनुभएको थियो, अगस्त्य ऋषिले भन्नुभएछ मलाई प्यास लागेको छ, पानी पिलाउनुहोस्। अब अगस्त्य ऋषिलाई धेरै पिउनु पर्ने, एकपटक पानी पिउनु पर्यो भने एउटा समुद्र नै चाहिने। त्यही भएर धेरै खायो भने के भन्छन्, कस्तो अगस्त्यले जस्तो खाएको भन्दैन, धेरै पिउनु पर्ने। अब यता भगवानले भन्नुभएछ त्यसो भए म कृष्ण बनेर आउँदा हजुरलाई अवश्य पानी पिलाउँछु भनेको कारण चक्रको छेदबाट झरेको जल अगस्त्य मुनिले पिउनुभयो। अगस्त्य मुनिको हातबाट झरेको जललाई वासुकी नागले बाँध बनाएर राखे। त्यो बाँधको माथिबाट छल्केको जल मात्र वृन्दावनमा पुग्थ्यो। त्यसरी आज इन्द्र महाराजलाई सबै कुराको ज्ञान भयो। तब इन्द्र महाराज आएर भगवानसँग प्रार्थना गर्नुभयो, प्रभु मैले हजुर भगवान श्री नारायण साक्षात भनेर चिन्न सकिनँ, मबाट भुल भयो, मबाट गल्ती भयो। त्यही भएर प्रभु आज म एउटा वरदान माग्छु, हजुर मलाई प्रदान गरिदिनुहोस्। कस्तो वरदान भन्दा गिरिधर गोवर्धनको एक कुनामा मलाई पनि स्थान दिनुहोस्, म सदा यहाँ वास गर्न सकौँ। भगवानले भन्नुभयो तथास्तु। अब अर्को एउटा वरदान माग्छु प्रभु। कस्तो वरदान भन्दा यो मेरो हृदय छ नि, केवल हजुरको चरणमा ध्यान लागिरहोस्, बस मलाई यति प्रदान गरिदिनुहोस् कि यो मेरो मन हजुरको त्यो गिरिधरको स्थानमा त प्रदान गर्नुभयो नि, तर मन चाहिँ सधैँ हजुरको चरणबिन्दमा यस्तो लगन लागोस् कि हजुर बिना म एक पल पनि बाँच्न नसकौँ, एक पल पनि। त्यस्तो जस्तो एउटा माछालाई जलबाट बाहिर निकाल्दा कस्तो छटपटाउँछ, कति बेला त्यो पानीमा जाउँ जस्तो हुन्छ, त्यस्तै मलाई पनि त्यही लगन लगाइदिनुहोस् भनेर आज प्रार्थना गर्नुहुन्छ। हामी पनि भगवानसँग यही प्रार्थना गरौँ। मुझे ऐसी लगन तू लगा दे, मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
ऐसी लगन तू लगा दे, मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मैं तेरे बिना पल ना रहूं, मैं
मैं तेरे बिना पल ना रहूं।
दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं। दिल में प्यार वाला दीप।
तेरे प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं।
हरि बोल, ताली हरायो मिठो मिठो तालीको साथमा। जैसे जल बिन मछली पल ना जिए, जैसे जल बिन मछली,
जैसे जल बिना मछली पल ना जिए,
जैसे जल बिन मछली पल ना जिए, जैसे
जैसे जल बिन मछली पल ना जिए,
ऐसी खड़ी खड़ी तड़पूं मैं तेरे लिए, ऐसी खड़ी खड़ी तड़पूं मैं तेरे लिए।
ऐसे खड़ी खड़ी तड़पूं मैं तेरे लिए।
मजा इश्क वाला ऐसा चखा दे, मैं तेरे बिना पल ना रहूं।
जय हो।
मजा
मजा इश्क बिना ऐसे चखा दो, मैं तेरे बिना पल ना रहूं।
सा चखा दे, मैं तेरे बिना पल ना रहूं। मुझे ऐसी लगन
बिना पल ना रहूं।
हरि बोल श्री राधे। तेरे चरणों की धूल में मैं मिल जाऊं,
तेरे चरणों की धूल में मैं मिल जाऊं।
तेरे चरणों की धूल में मैं मिल जाऊं,
तेरे चरणों की धूल में मैं मिल जाऊं।
अब आस यहीं कहीं दूर न जाऊं,
अब आस यही कहीं दूर न जाऊं।
अब आस यहीं कहीं दूर न जाऊं।
अब आस यही कहीं दूर न जाऊं।
ऐसा भक्ति का रंग चढ़ा दे, मैं तेरे बिना पल ना रहूं।
ऐसा भक्ति का रंग चढ़ा दे, मैं तेरे बिना पल ना रहूं।
मैं तेरे बिना पल ना रहूं,
मैं तेरे बिना पल ना रहूं।
दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं। दिल में
प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं।
अब भगवानसँग यो प्रार्थना चाहिँ सबैले गर्नुहोस् है। यो अन्तिमको लाइन बडा सुन्दर लाइन छ। भगवानलाई कहिलेकाहीँ घुर्की पनि लाउनुपर्छ अरे के। तूने दिल को चुराया मैंने कुछ ना कहा,
तूने दिल को चुराया मैंने कुछ ना कहा।
तूने दिल को चुराया मैंने कुछ ना कहा,
तूने दिल को चुराया मैंने कुछ ना कहा।
तूने बड़ा तड़पाया मैंने कुछ ना कहा,
तूने बड़ा तड़पाया मैंने कुछ ना किया।
तूने बड़ा तड़पाया मैंने कुछ ना कहा,
तूने बड़ा तड़पाया मैंने कुछ न किया।
मेरी नजरों से नजरें मिला ले, मैं तेरे बिना पल ना रहूं।
मेरे नजरों से नजरें मिला ले, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मुझे ऐसी लगन तू लगा दे, मैं तेरे बिना पल ना रहूं।
मैं तेरे बिना पल ना रहूं,
मैं तेरे बिना पल ना रहूं।
दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं।
दिल में प्यार वाला दीप जला दे, मैं तेरे बिना पल ना रहूं।
मजा इश्क वाला ऐसा चखा दे, मैं तेरे बिना पल ना रहूं।
मेरा इश्क वाला चखा दे, मैं तेरे बिना पल ना रहूं।
ऐसा भक्ति का रंग चढ़ा दे, मैं तेरे बिना पल ना रहूं।
ऐसा भक्ति का रंग चढ़ा दे, मैं तेरे बिना पल ना रहूं।
मेरी नजरों से नजरें मिला ले, मैं तेरे बिना पल ना रहूं।
मेरी नजरों से नजरें मिला ले, मैं तेरे बिना पल ना रहूं।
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 कृष्ण कन्हैया लाल को श्रीमद् भागवत महापुराण को हे ठाकुर जी, हामीलाई पनि बस यति कृपा गरिदिनुहोस् ताकि अन्त समयमा सही मृत्यु शय्यामा छटपटाउँदा भए पनि एक झलक दर्शन दिनुहोस्, बस एक झलक।
जय, जय।
मलाई थाहा छ हजुर सबैमा कृपा वर्षाउनुहुन्छ, मलाई थाहा छ हजुर भक्तलाई दर्शन दिन लालायित हुनुहुन्छ। म पनि मेरो पुकारले हजुर प्रसन्न भइदिनुहोस्। जसरी इन्द्रको पुकारले हजुर प्रसन्न हुनुभयो, आज मेरो पुकारले पनि हजुर प्रसन्न भइदिनुहोस्। यो भावनाले आज हामी पनि पुकार्यौँ। र यति बेलै स्वयं गौमाता आएर भगवानलाई दुधले अभिषेक गर्न लागिन्। त्यही भएर भगवानको नाम यहीँबाट गोविन्द रहन गयो। बोल्नुहोस् गोविन्द भगवानको
जय हो।
तब यस प्रकार भगवानले सबैलाई वरदान दिनुहुन्छ। प्रतिपदाको दिन भगवानले गोवर्धन पूजा गराउनु भयो। द्वितीयाको दिन इन्द्रले आएर थाहा भयो। तब तृतीयाको देखि नवमीसम्म इन्द्रले पानी वर्षाए र दशमीको दिन इन्द्रले आएर भगवानसँग माफी मागे भने त्यसको भोलिपल्ट एकादशी थियो। एकादशीको व्रत नन्द बाबा बस्नुहुन्थ्यो। र नन्द बाबा कसरी एकादशीको व्रत बस्नुहुन्थ्यो भने निर्जला बस्नुहुन्थ्यो, पानी नपिकन, पानी नपी एकादशीको व्रत बस्ने अनि रातभरि जागराम बस्ने, भोलिपल्ट चाहिँ यमुनाजीमा गएर स्नान गर्ने अनि घरमा आएर ब्राह्मणलाई भोजन गराउने अनि मात्रै आफू भोजन गर्ने। प्रत्येक एकादशीमा नन्द बाबा यही गर्नुहुन्थ्यो। एक दिन नन्द बाबा रात्रिको समयमा, एकादशीको रात्रि थियो, नन्द बाबालाई लाग्यो उज्यालो भइसक्यो होला, ब्रह्म मुहूर्त भइसक्यो होला। तब जानुभएछ र यमुनाजीमा छलाङ लगाएको त वरुण देवले लिएर गएछन्, वरुण लोक पुर्याइदिए। तब वरुण लोकमा गएर कैदी बनाएर राखे। यता बिहान भयो, बिहान हल्ला भयो ब्रजमण्डलमा कि नन्द बाबा हराउनु भयो, नन्द बाबा हराउनु भयो, नन्द बाबा कहाँ जानुभयो? तब त्यति बेला भगवानले छलाङ लगाएर पुग्नु भएछ वरुण लोक। वरुण लोकमा जाँदा त वरुण देवताले भगवानलाई लगेर सिंहासनमा राखे। भगवान भन्नुहुन्छ मेरो पिताजीलाई चाहिँ कैद बनाएर राख्ने, मलाई सिंहासनमा, यो त भएन। तब वरुणदेव भन्छन्, प्रभु माफी दिनुहोस्, मलाई माफ गर्नुहोस्, मबाट गल्ती भयो, आफ्नो पिताजी लिएर जानुहोस् भनेपछि तब भगवानले पिताजीलाई लिएर आउनुहुन्छ। यता नन्द बाबाले हल्ला गर्नुभएछ, मेरो पुत्र त नारायण समान रहेछ, आज वरुण स्वयं आएर चरणमा परे, आफू बस्ने सिंहासनमा बसाए। तब सखाहरूले सुनेछन् र सखाहरूले भनेछन्, हे कन्हैया, हामीलाई पनि वैकुण्ठको दर्शन गराइदेऊ न, तिमी त नारायण स्वरूप छौ रे, हामीलाई पनि वैकुण्ठ देखाइदेऊ न। तब भगवानले आफ्ना सखाहरूलाई लिएर ब्रह्मकुण्डमा जानुभयो। ब्रह्मकुण्डमा गएर छलाङ लगाउनुभयो र छलाङ लगाएर पुर्याउनु भयो वैकुण्ठ धाम। जब वैकुण्ठ धाम पुर्याउनु भयो, भगवान अन्तर्ध्यान हुनुहुन्छ। सखाहरू भगवानलाई खोज्न लागे, कन्हैया कन्हैया कन्हैया।